दर्शकवृन्द, नेपालमा केटीहरू प्रयोग गरेर व्यक्तिलाई फसाउने खेल खेल्दा खेल्दै सरकार नालायक भएको कारणले गर्दाखेरि अत्यन्तै दुखद घटना घट्यो सन्दिप लामिछानेको केसमा। हेर्नुस्, कुनै दिन अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम कमाइदिएर एयरपोर्टमा बाजा गाजाका साथ देशभित्र प्रस्थान गरेको छोरो आज प्रहरीको हत्कडी लगाएर एयरपोर्टबाट ल्याउँदैछन् दलालहरूले। यो अरू के पनि होइन, हेर्नुस्, यो क्यानभित्रको लडाइँ हो। क्रिकेट त्यो जब सन्दिप लामिछानेलाई क्रिकेटको क्याप्टेन बनाइयो तब त्यहाँभित्रको प्रतिस्पर्धा हो यो, हेर्नुस्, अरू केही पनि होइन। धेरै दुःख, धेरै दुःख लाग्यो। हाम्रो सरकारले चिन्न सकेन देशको नाम कुनै पनि केही पनि कुनै क्षेत्रमा पनि अन्तर्राष्ट्रिय स्तरमा नराखेको बेलामा एउटा युवा, एउटा बालकले देशको नाम विश्वसम्म फैलाइदिएको थियो। त्यति मात्रै एउटा देशको पहिचान थियो। हामीले यो कुरा एकदम गम्भीरतापूर्वक बुझ्नुपर्छ। पार्टीको खेल छ यहाँभित्र, हेर्नुहोस्। क्रिकेटको क्याप्टेन आफ्ना पार्टीका बनाउनु पर्ने क्रिकेट सङ्घबाट नेपालमा लडाइँ त त्यहाँभित्र विगत केही समय अगाडि भएको लडाइँ तपाईँ हामीले बुझेका छौँ कि छैनौँ? क्यानभित्र भएको लडाइँ, क्याप्टेन क्याप्टेन बीचमा भएको लडाइँ तपाईँ हामीले बुझेका छौँ कि छैनौँ? त्यही लडाइँ बीचको यो परिणाम हो यो। हेर्नुहोस्, केटी प्रयोग गरेर एउटा अन्तर्राष्ट्रिय साख ढाल्नु भनेको सरकार कतिसम्म नालायक हो, कतिसम्म नालायक सरकार हामी भोगिरहेका छौँ, विचार गर्नुहोस्। अहिलेको शेरबहादुर देउवाको पार्टीलाई आफ्नो पार्टीको क्याप्टेन राख्नु पर्यो क्रिकेटमा, हेर्नुहोस् है। यति ठुलो यति ठुलो सञ्जाल बुनियो के त्यो होस्टेलको मालिकलाई त्यो केटीका बाबुआमाले एकपटक प्रश्न ठडाएका छैनन्, मेरी छोरी तेरो जिम्मा लगाएपछि किन केटासँग हिँड्न दिस भनेर एकपटक छैन। केटीका बाबुआमा तिमीहरूलाई अब नेपालीले यति थुक्नेछन्, हेर विचार गर, यति थुक्नेछन् क्या तिमीहरू थुकाइका मात्रै पात्र बन्नेछौ। तिमीहरूको षड्यन्त्र के थियो यत्रो ठुलो? यस्ता खालका घटना घट्दाखेरि पहिले के हो त, कहाँसम्म हो भनेर गोप्य रूपमा गरेर एउटा व्यक्ति थियो नि किनेर नपाउने। यो राजनीतिक खेल होइन नि, महरा फसाए जस्तो खेल होइन नि यो। सन्दिप लामिछानेलाई विश्वले करोडौं करोड मूल्यमा किनेको छ। त्यसरी किन्ने कुनै पनि नेपाली शेरबहादुर, केपी ओली, प्रचण्ड, बाबु र मिनेरलाई कुनै विश्वले किन्ला? यिनलाई त दिशा पुछेर फाल्दिने कागजको रूपमा पनि प्रयोग गर्दैन योहरूलाई त। त्यस्तो एउटा इज्जत थियो नेपालको युवा, हेर्नुहोस् है। त्यो होस्टेलले किन रातिको 10-11 बजेसम्म आफ्नो होस्टेलभित्र बसेको केटी नफर्किँदाखेरि खोजी गरेन? त्यहाँ प्रश्न ठडायो कसैले? षड्यन्त्र हो सबैको मिले महत्त्वको। अन्तर्राष्ट्रिय क्रिकेट सङ्घदेखि पनि निलम्बित गर्नु प्रमाणित नहुँदै केस कति ठुलो घटना हो, विचार गर्नुहोस् त। केस प्रमाणित हुनु पर्दैन। तपाईँहरू सबैले सुन्नुहोस्, सेयर गरिदिनुहोस्, सन्दीपलाई बचाउनुपर्छ। यो नेपालको क्रिकेट ढालेको अरू के पनि होइन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय जगतमा इन्टरनेसनल गेमहरूमा कुन कुन देशले जित्न थियो अनि यहाँबाट कुन चाहिँ हो त धरोहर स्तम्भ भनेर यहीँका खेलाडीहरू प्रयोग गरेर ढालिएको। गम्भीर गम्भीर खेल छ यो भित्र। त्यो केटी कहाँबाट आई, कोबाट सम्पर्कमा आई? पल्साको काण्ड यति खतरा होइन, किन भन्दाखेरि पल्साको त आरोप लगाएका केटा र केटी एउटै पेसाभित्र थिए, सहकर्मी थिए। पुरुष र महिला विपरीत ध्रुवका चुम्बक जस्तै हुन्, नजिकै भयो भने आकर्षित हुन सक्छन् भन्ने एउटा तथ्यगत छ त्यसमा चाहिँ होइन। पल्साको काण्डमा भने यो आफ्नो फिल्डै नमिल्ने केटी कहाँबाट यो जोसिना आइपुग्यो एक महिना अगाडि? विचार गर्नुहोस् त, कसले पठायो यसलाई? त्यो होटल जहाँ गएर उनीहरू बसे भनेर सीसी क्यामेरा देखाएको छ नि, सीसी क्यामेरा कोठामा पसेको र निस्केको देखाउँदा प्रमाणित हुन्छ। यहाँ रवि लामिछानेलाई फसाउने बेलामा पुडा सैनीले डोरी किनेको पसलको सीसी फुटेज थियो, तर पुडा सैनी झुन्डेको त्यत्रो ठुलो दरबार जस्तो होटलको सीसी क्यामेरा छँदै थिएन, बिग्रेको थियो। त्यसैलाई क्याप्चर गर्न सक्ने बस पार्कको चितवनको पोखरा बस पार्कको सीसी फुटेज बिग्रेको थियो। प्लान कसरी बनिन्छ नि यहाँ हेर्नुहोस् है। रवि लामिछानेलाई फसाउँदाखेरि पुडा सैनीले पसलमा गएर डोरी किनेको सीसी फुटेज देखायो सरकारले, तर होटेलको देखाउनु परेन। यहाँ होटलभित्र पसेको र निस्केको सीसी फुटेज देखायो। होस्टेलले केटी किन पठायो, होटेलले बिना कुनै पनि कागज किन बस्न दियो, ती के पनि प्रमाण चाहिँदैन यहाँ। त्यो होटेल बन्द गर्नुपर्छ पर्दैन? यदि यो केस सत्य हो भने त्यो होटेल सदा सदाका लागि बन्द गरेर त्यो होटेल मालिकलाई आजीवन कैद हाल्नुपर्छ पर्दैन? अर्काका छोराछोरी फसाउँदाखेरि होटलहरूले कुनै पनि केटा र केटी आयो भने सशङ्कित बन्नुपर्छ कि पर्दैन? यति धेरै घटना घट्दाखेरि होटलका मालिकहरूले अब केटा र केटीको नागरिकता बिना त्यहाँ बस्न नदिने व्यवस्था अहिलेसम्म सरकारले किन गर्दैन भन्दा सरकारले प्लान गरी गरी यी विदेशीका एजेन्ट, इन्डियाका एजेन्ट शेरबहादुर प्रचण्ड, केपी ओली, यिनीहरूले नेपालको नाम अन्तर्राष्ट्रिय जगतमा फैलाउन सक्नेहरूलाई विदेशीसँग मिली मिलिकन फसाउन सकेर प्रयोग गरेर, त्यही भएर यिनीहरूले यहाँका होटलहरूलाई नियमनमा राख्दैनन्, होस्टेलहरूलाई नियमनमा राख्दैनन्। त्यो होस्टेल चलाइदिन आउनु सबैजना जाउँ अब है। त्यो केटी किन प्रयोग गरायो त्यो होस्टेलले? अर्काको छोरी राखेर किन दिनभरि रातभरि अन्त पठायो? किन खोजी गरेन? बाबुआमालाई खबर किन गरेन होस्टेलले? त्यसले हो सन्दिप लामिछानेलाई फसाएको। होटल र होस्टेल can मिलेर, क्यानले आरोप लाग्ने बित्तिकै किन निकाल्यो सन्दिप लामिछानेलाई? आरोप लाग्नु ठुलो कुरा हो। आरोप भनेको अहिले तपाईँलाई मलाई जोसुकैले लाग्छ, लगाइदिउँ न ल, आरोपैले निलम्बित हुन्छ भने शेरबहादुर देवाललाई एउटी केटी लगाइदिउँ, निकालिदिइहालौँ प्रधानमन्त्रीबाट, निकाल्छ? केपीओलाई एउटी केटी भिडाइदिउँ, प्रचण्डलाई केटी भिडाइदिउँ, डङ्किरङ यिनीहरूलाई पार्टीले निलम्बित गर्छ? संसदबाट निलम्बित हुन्छ? अदालतले यिनीहरूलाई निलम्बन गर्छ? सन्दिप लामिछाने जस्तो एउटा नमुना, विश्वको नमुना, नेपालको नाम राखिदिन सक्ने युवालाई बिचरा कलिलो उमेरको, कसैका लप्पन छप्पन नबुझ्ने उमेरको, कसैले मलाई फसाउँदैछन् कि भनेर नबुझ्ने उमेरको केटालाई केटी प्रयोग गराएर यसरी फसाउनु भनेको तपाईँ हाम्रो पो सम्पत्ति घुम्यो त, देशको पो सम्पत्ति घुम्यो त। यिनको केही गयो र गएन नि। यिनले त चिताएको देशलाई जिताउनु छ क्रिकेटमा, प्रधानमन्त्रीले चिताएको देशलाई जिताउनु छ, अन्तर्राष्ट्रिय क्रिकेट खेलाउँदै थियो, देख्नु भएको छैन अस्ति केनियामा भएको ओडिआई क्रिकेटमा सन्दिप लामिछानेकै कारणले कति धेरै खेल जितेको थियो। ओडिआई जति पुरै जित्यो वान डे इन्टरनेसनल त्यो के अरे केनियामा भएकोमा सन्दीपकै कारणले टोटल गेम जित्यो। भर्खरै यही साताको कुरा होइन, शेरबहादुरले ल्याइदिन्छ नेपालको त्यो नाम, केपीले त्यो नाम लेखाइदिन्छ नेपालको, प्रचण्डले त्यसरी नाम लेखाइदिन्छ नेपालको। कस्तो लाग्छ सोच्नुहोस् त। T20Iमा दुईटा गेम जित्यो सन्दिप लामिछानेकै कारणले। शत्रु त लाग्नु, सहकर्मी साथी किन यसरी लाग्नु? ती सहकर्मी साथी पनि नेपालकै थिए होला, नेपालकै नाम लेखाइन र सन्दीपले। तपाईँलाई म राम्रो उदाहरण दिन्छु हेर्नुहोस्, यदि देशले बचाउन चाहनु भने क्रिस्टियानो रोनाल्डोलाई 4 पटक बलात्कार केस लाग्यो, देशले फसाएन कहिले पनि, सरकारले फसाएन, सत्ताले फसाएन, अदालतले फसाएन, प्रहरीले फसाएन। हेर्नुहोस्, क्रिस्टियानो रोनाल्डो जुन देशको एउटा साख हो, देशको नमुना हो भनेर उनीहरूले 4-4 पटक बलात्कारको केस प्रमाणित हुँदाखेरि पनि आधिकारिक रूपले प्रमाणित नगर्दिकन अहिलेसम्म क्रिस्टियानो रोनाल्डोलाई राम्ररी ससम्मान तरिकाले त्यो देशले खेल्न भाग लिन दिइरहेछ, इन्टरनेसनल गेमहरूमा भाग लिन दिइरहेछ, इन्टरनेसनल फुटबल सङ्घले निकालेन। तर हाम्रो सन्दीपलाई, कलिलो केटालाई, बच्चालाई अन्तर्राष्ट्रिय क्रिकेट सङ्घले निकाल्नुमा अन्तर्राष्ट्रिय खेल छ कि छैन? नेपालको क्यानले निकाल्नुमा नेपालको क्यानको खेल छ कि छैन? कलिलो उमेरमा बाउआमाको काखबाट धुतेर ल्याउँदाखेरि किन जिम्मा लिएन उसको ज्यानको क्यानले? बाउआमाले राखेको भए छोरालाई सुरक्षित गर्थे होला। बाउआमाको काखबाट क्यानले, नेपालको क्रिकेट सङ्घले र नेपालको खेलकुद परिषदले अर्काको छोरो जिम्मा लिएर ल्याएर राखेपछि उसलाई सुरक्षित किन राख्दैन? तिनीहरूले जिम्मेवारी हुनु पर्दैन? किन छाडा भएर बाहिर खेल्न दिए? किन केटी भिडाइदिए? क्यानले भिडाएको केटी हो हेर्नुहोस्, खुल्लेआम प्रमाणित नभएको केसमा कहिल्यै पनि हतपति एक हप्ताभित्रमा नेपालको अदालतले, नेपालको प्रहरीले, नेपालको प्रशासनले, नेपालको सरकारले विदेशसम्म पक्राउ पुर्जी जारी गर्दै गर्दैन। महरालाई बलात्कारको काण्ड लागेन, सीसी क्यामेरा प्रमाण छ त्यहाँ है, देखाएको छौँ नि हामीले महराको प्रेमिका कोरे। त्यति तमासा गर्दाखेरि महरा निस्किने, सन्दीप जेल ग्यारेन्टी जाने हो। हेर्नुहोस्, ग्यारेन्टी जाने हो। नेपालको अदालत र नेपालका न्यायाधीशहरू पैसाका खेलाडी हुन्, यिनीहरूले न्याय कहिल्यै नेपालमा दिँदैनन्। हेर्नुहोस् है, यो प्लानिङ हो, कति वर्षको हो भनेर नेतालाई फैसला सोधै हुन्छ, क्यानलाई फैसला सोधै हुन्छ, अदालतले दिने फैसला। अदालतका न्यायाधीशहरूले त केही खोज्नु पर्दैन, पैसा त्यहाँ अगाडि गएर बहस गर्ने वकिलहरूका अम्ला गनेर बस्छन्, न्यायाधीशले कुरा सुन्दैनन्, कति अम्ला उठाउँछन्, कति करोड आउँछ त्यो गनेर बस्छन् नेपालका न्यायाधीशले। सन्दीपलाई फसाए हेर्नुहोस्, नराम्रो फसाए, त्यो भनेको नेपाल फस्यो।
अन्तर्राष्ट्रिय जगतमा नेपाल फस्यो, नेपालीहरूको नाम फस्यो। हामीले के गर्न सकिन्छ? अलिकति आजसम्म त हाम्रो देशको नाम राखिदिनका लागि प्रयास गरे हो नि त केटाले। एयरपोर्टमा ल्याउँदैछन् हिजोसम्म ससम्मान ल्याएको व्यक्तिलाई। खासमा राम्रो देश थियो भने अहिलेसम्ममा सन्दिप लामिछानेलाई हात्तीमा राखेर कुदाउँथ्यो, देशमा घुमाउँथ्यो, कति सम्मान गर्थ्यो होला। यिनीहरूले एउटा बिरालाको मान्यता पनि दिएका छैनन्। अदालतकै आदेशमा होला अब एयरपोर्टबाट पक्रेर ल्याउँदैछन् उसलाई। हामी जाउँ, राति भए पनि जाउँ, जुनसुकै बेला भए पनि जाउँ, प्रहरीको दमन सहौँ। उनले एकपटक नेपालका लागि गरिदिएको योगदानको हामीले पनि कदर गरिदिउँ। उनले देशलाई दिएको योगदानमा हामीले के दिन सक्छौँ त? आज फसाएको केटी परिचालित हो, त्यो केटीलाई थाहा रहेछ दुनियाँ केटासँग गएर होटलमा खान मिल्ने, केटाले छुनु नहुने मैले छुनुहुन्छ भन्ने त थाहा रहेछ नि, त्यसलाई थाहा रहन्छ। छुँदाखेरि उसले उजुर हाली नि जब उसँगै हिँड्दाखेरि किन उसको खाइ, उसको पैसामा लट्ठिएर मिठा मिठा खानेकुरा खान जाने होइन, ऊ टाँसिँदै जाने, चेब्रो पार्दै जाने, तर उसले उसलाई छुनु नहुने रहेछ। केटीले केटालाई जति पनि छुन पाइँदो रहेछ, तर केटाले केटीलाई छुनु नहुँदो रहेछ। एक पटक हुन्छ, दुई पटक हुन्छ, यस्ता घटना कति घटिसके देशमा। अब पनि प्रहरी पनि लाचार छ, अदालतले आदेश दिन्छ, अदालत लाचार छ, नेताले आदेश दिन्छ, नेता लाचार छन्, आफ्नो पार्टीको राख्नुपर्छ ठाउँमा। सन्दीपलाई निकालेर आफ्नो पार्टीको क्याप्टेन राख्न छ यहाँको क्यानलाई। विदेशीहरूलाई सन्दीपलाई पछारेर आफूले खेल जिताउनु छ आफ्नो देशको। हामीले केही नगर्ने, बोली मात्रै त दिउँ सबैजनाले। हेर्नुहोस्, क्रिस्टियानो रोनाल्डोलाई देशले बचाउँछ, अन्तर्राष्ट्रले बचाउँछ। चार चार पटक बलात्कार केसमा परेको क्रिस्टियानो रोनाल्डो त्यत्रो उदाहरण छ। हल्लै नगरिकन पहिले प्रमाणित गर्नुपर्ने केसमा प्रमाणै नभइकन पहिले अन्तर्राष्ट्रिय जगतमा बिचरा एउटा खेल खेल्न गएको खेलाडीलाई पक्राउ पुर्जी जारी गर्नु कति ठुलो अपमान हो, विचार गर्नुहोस् त। खासमा एयरपोर्टबाटै पक्राउ पुर्जी जारी गर्नुपर्ने, उजुर पर्ने बित्तिकै आजसम्म कसैलाई गर्यो? शेरधन राईलाई बालिका खड्काले त्यति धेरै बालिका खड्कामाथि अत्याचार मचाउने, पटक पटक बालिका खड्काको शरीर प्रयोग गर्ने शेरधनलाई मन्त्री बनायो, हो कि होइन? महरा त्यत्रो काण्डमा फसेको निस्किहाल्ने, पल्सा फसेको फसै हुने, बलात्कार होइन बजार जरिमाना तिर, बलात्कार होइन जेल बस, अदालत देख्नुभयो? पैसा, पैसाको खेल, पैसा। नेपालका न्यायाधीशलाई त एकपटक सबैलाई स्वतन्त्र पारेर बढाएर सबै नयाँ पुस्तालाई ल्याएन भने नेपालका न्यायाधीश र वकिलमा यी पैसाका खेलाडी हुने। बालेन्द्र हर्क साम्पाङ जस्ता स्वतन्त्र देशका राष्ट्रिय प्रतिनिधिहरू ल्याएर मन्त्री प्रधानमन्त्रीहरू सबै स्वतन्त्र बनाएर अहिलेको न्यायालयका भए जति न्यायाधीश र वकिलहरू सबैलाई सोरपट्ट लाएर भ्रष्टाचारको केसमा बढाएर जेलभित्र हाल्यो भने अनि देशको केही केही बचाउन सकिन्छ। होइन भने यिनीहरूले कसलाई फसाउनु छ, अन्तर्राष्ट्रियसम्म जालो बुन्छन् नेतासँग मिलेर, मन्त्रीसँग मिलेर। योभन्दा नराम्रो दिन कस्तो आउँछ नेपालको, विचार गर्नुहोस्। मलाई कस्तो लाग्यो भने सन्दीप तिमी मरेर एयरपोर्टमा आएको है, बरु कति राम्रो हुन्थ्यो। विदेशी खेलमा उतै खेलेर मरेर आएको भए त दुनियाँ रोइदिन्थ्यो होला। नेपालको नाम आजसम्म त्यतिको राख्न सक्ने कुन खेलले राख्यो? कुनै खेलले राख्यो त्यस्तो नाम नेपालको? एउटा थियो हेर्नुहोस्, एउटा, त्यो पनि सजिलो खेल थिएन। सजिलो खेल थियो भने विश्वले नेपाललाई अस्ति जित्थ्यो। गाह्रो थियो। शेरबहादुर प्रचण्डले जुवारी खेले जस्तो थिएन यो खेल। ओलीले अरूलाई फसाउन पात्र प्रयोग गरे जस्तो थिएन क्रिकेट खेल। किनेर पनि पाइँदैन खेलाडी। हेर्नुहोस्, बाबुआमाको काखबाट छुटाएर ल्याएर अर्काको हातमा जिम्मा लगाउँदाखेरि मेरो छोरा यस्तो नाम चलाएको छोरालाई बलात्कारी बनाएर ल्याइदिन्छन्, फर्काइदिन्छन् र बाबुआमाले पनि चिताएको थिएन। हेर्नुहोस्, म बोल्न सकिनँ, मलाई धेरै दुःख लाग्यो।
अस्ट्रेलियामा भएको बिग ब्यास लिगमा सबैभन्दा बढी विकेट लिने खेलाडी हेर्नुहोस् अस्ट्रेलियामा गएर सन्दिप लामिछाने। म क्रिकेट त्यति जान्दिनँ, यो विषयको विशेषज्ञ होइन, तर पनि नेपालका लागि योगदान कसले दिइरहेछन्, कतिसम्म गरिरहेछन् भन्ने त हामीले म निहाल्छु। हेर्नुहोस् है, सरकारले सजगता अपनाउनु पर्थ्यो। सरकार म थिएँ भने त्यो होटेलको मालिकलाई जो सिसी फुटेज देखाएर आफू चोखो पल्टेको छ त्यो होटल मालिकलाई 20 वर्ष कैद हालिदिन्थे, केटा र केटीलाई बेलुका पस्न दिस् भनेर। नाबालिका केटीसँग केटा किन पस्न दियो त्यो होटलको मालिकले? यो होस्टेलकोलाई पनि आजीवन कैद हालिदिन्थेँ म। क्यानको सबै टिमै निलम्बित गरिदिन्थेँ म। क्यानको टिम अहिले राख्ने, सन्दिप लामिछाने निलम्बित हुने? जसको जिम्मामा सन्दिप लामिछानेको ज्यान छ नि, ज्यान, उसले ज्यानको जिम्मा लिएर राखेको छ त्यहाँ बाबुआमाबाट छुट्याएर, त्यो चोखो हुन्छ? त्यसले केटी भिडाइदिएको सन्दीपलाई। किन राति राति बिहान उज्यालो हुने बेलासम्म एउटा खेलाडीलाई राखेको ठाउँबाट खोजी गरेन क्यानले त? त्यो क्रिकेट सङ्घको त्यहाँको खेलकुद परिषदहरूले किन खोजी गरेन? तिनीहरूले केटी भिडाएका हुन्। यिनीहरूलाई म सुधार्न आउनुहोस्, म तयार छु, म अगाडि लाइनमा लागेर जान्छु। क्यानका पदाधिकारीहरूलाई म सुधार्न तपाईँहरूले मलाई साथ दिनुहोस्। यिनीहरूलाई हो जेल हाल्ने भनेको। अहिले कलिलो उमेरको छोरो, मान्छेको 25 वर्षको उमेर नकटिकन जीवन कसरी लथालिङ्ग हुन्छ भनेर राम्ररी बुझेको हुँदैन। यहाँ नाबालक त केटीलाई मात्रै देखिन थाल्यो नेपाली समाजमा। हेर्नुहोस्, जो प्रयोग गरिएका छन् नि त्यही पनि तिनलाई मात्रै, अरू नाबालिकाहरू यहाँ हजारौं मरेका छन्, लाखौं मरेका छन् बलात्कारको केसमा परेर। तिनलाई नाबालक मानेर ठूलो इस्यु बनाउँदैन सरकारले, समाजले। तर जो केटीहरू, जो बेस्याई केटीहरू प्रयोग गरिन्छन् नि, पैसामा प्रयोग गरेका बेस्याईहरूलाई नाबालिका बनाइन्छ यहाँ। तिनीहरूको मात्रै नागरिकताको प्रदर्शन हुन्छ यहाँ। अनाथमा 6 महिनामा, 8 महिनाका, 4 वर्षका, 6 वर्षका बालिकाहरू बलात्कृत भएको यहाँ ठूलो इस्यु हुँदै हुँदैन नेपालका नेताहरूको अगाडि। प्रयोगका खेलाडीहरू, यस्ता केटीहरूलाई पनि सामाजिक रूपमा हामीले बदनाम गरेन भने यी केटीहरू खेलाडी हुन्, यिनीहरूले दुनियाँलाई फसाएका हुन्छन्, यी खेलाडीका पात्र हुन्, यिनीहरूको इज्जत जाँदैन, यिनीहरूको इज्जतै हुँदैन कहिले पनि, बानी नै त्यसैमा परेका हुन्छन् यिनीहरू। त्यो केटी, त्यो एउटी बेस्यालाई मैले भने हेर्नुहोस्, जो केटी होस्टेल आउँछ, होस्टेलबाट ढाँटी ढाँटिकन अन्त अन्तका होटेल डुल्न जान्छ, अर्को केटाले दिएको खान्छ, टाँसिन्छ, कुइना जोड्छ है, अनि फलानाले मलाई छोयो भनेर उजुर चाहिँ हाल्न जान्दछन्। त्यो बेस्या हो कि होइन? त्यो केटीले त छोएको पनि जान्दिन नि त, नाबालिग हो भने त, अत्याचार गरेको पनि थाहा पाउँदिन नि त नाबालिग हो भने त। 4 घण्टा ऊ त्यो केटी त्यसले षड्यन्त्रपूर्ण तरिकाले सन्दीपलाई फसाएको थिएन भने, हेर्नुहोस् है म यसमा दण्ड भोग्न तयार छु, थिएन भने त्यो लजाउँथे, समाजमा बाहिर आएर बोल्न डराउँथे, बिस्तारै भित्र कहाँबाट हुन्छ, साथीहरूको माध्यमबाट कहाँबाट हुन्छ, पछि कहिले मात्रै यो घटना बाहिर आउँथ्यो। रातभरि सुती बिहान उठेर उसले हल्ला गरी भनेपछि यो कतिकी खेलाडी हो, यो कतिकी माहिर खेलाडी हो यो। यसले तुरुन्त यो हप्ताभित्रैमा सन्दिप लामिछानेलाई फसाउनु थियो। यसले ठुल्ठुला बजेट खाछ यो केटीले फसाउनको लागि। हेर्नुहोस् कहाँको गेम कुन देशले जित्नु छ, कुनको कहाँ कुन सन्दीपको सिट हडपेर कुन व्यक्ति कुन खेलाडीले त्यो ठाउँ लिन छ। अब सन्दीपलाई निकालेको ठाउँमा क्यानले कसलाई राख्दो रहेछ त्यसको षड्यन्त्र हेर्नुहोस् है। सन्दीपलाई निलम्बन गरेपछि त्यो सिटमा जो बस्छ नि त्यसले केटी भिडाएको हेर्नुहोस्, अरू के पनि होइन। यहाँ नेता प्रयोग गरिन्छन् मलाई त्यो ठाउँमा राख्दै भनेर है। अनि ऊ छ नि त फलानु, उसलाई जनताले रुचाइरहेको छ, राम्रो व्यक्ति छ, उसलाई कसरी निकाल्ने, केटी फसाइ केटी हालिदेऊ न उसलाई, त्यो ठाउँ मलाई चाहियो। दोस्रो खेलाडीले त्यहाँ षड्यन्त्र गरेको छ। क्यानको सम्पूर्ण पदाधिकारीहरू निलम्बित भएर जेल जानुपर्छ यो घटनामा। यदि क्यानका पदाधिकारीहरू सहित भेटिए, सही मानिए अदालतबाट, अनि होस्टेलको मालिक सही मानियो, होटलको मालिक सही मानियो, त्यो केटीका बाबुआमा सही मानिए, त्यो केटी सही मानियो, सन्दीपलाई मात्रै फसाइयो भने 100% क्यानले र नेताहरूले मिलेर गरेको खेल हो यो। हेर्नुहोस्, अरू के पनि होइन। त्यही भएर यो क्यानका जो जो छन् नि पदाधिकारी, तिनीहरूलाई सार्वजनिक रूपमा हामीले बदनाम गरिदिने काम तुरुन्तै अगाडि बढाउनुपर्छ। सन्दीप, तिमी देशको हिरा थियौ, आज तिमीलाई पित्तलमा नबिक्ने जुन बनाइदिए नि है। मैले भने फेरि पनि, महिला र पुरुष भनेको विगतका समयमा इतिहासमा 12-13 वर्षका 4-5 वर्षको उमेरमा विवाह गरिदिन्थे, 8-9 वर्षदेखि केटा र केटी एक अर्कासँग आकर्षित हुन्थे, विपरीत लिङ्गीहरू। त्यो भनेर उनीहरूले अलिअलि अर्को आफ्नो जोडी खोज्ने उमेरमा उनीहरूको साथमा ओछ्यानमा जोडी हुन्थ्यो। विगतमा यस्ता घटना घट्दैनन्थे। अहिले उमेर भइन्जेलसम्म प्रकृतिले दिएको उमेर त छ नि त, जोडी खोज्ने उमेर होइन? किट पतङ्गदेखि जताततै मैले यो कुरा भनेको छ। तर आज यहाँ अब निहारिकाको बाउ, निहारिकाको छोराको बाउ पार्टीको कार्यकर्ता भएको कारणले गर्दाखेरि, कार्यकर्ताको सन्तान भएको कारणले यो देशले गर्ने डिएनए परीक्षणमा पनि नतिजा गलत आउँछ, अदालतले दिने फैसला नतिजा उल्टो आउँछ। तर सन्दिप लामिछानेको एकछिन होटेलमा बसेर चिया खाजा खाएको केसमा बलात्कारी बनाएर यिनीहरूले 20 वर्ष फसाइदिन्छन्। हेर्नुहोस्, अर्को देशलाई फाइदा लुट्न दिन छ यिनीहरूले, कुनै आफ्नो पार्टीको खेलाडी राख्नु छ यिनीहरूले। हेर्नुहोस्, सबैले व्यापक सेयर गरिदिनुहोस्। क्यानकालाई निलम्बित गरेनछ टोटल रूपमा, खेलकुद मन्त्री निलम्बित भएनछ यहाँबाट भने खेलकुद मन्त्रीलाई जुत्ता चप्पल हान्ने मेरो जिम्मा हुन्छ मन्त्रालयमा पसेर। हेर्नुहोस् है, खेलकुद मन्त्रीले किन छाडा छोड्यो खेलाडीलाई, किन छाडा छोड्यो क्यानलाई, किन छाडा छोड्यो त्यसरी खेलाडीहरू बस्ने होटलका ठाउँ मालिकहरूलाई? खेलकुद मन्त्री जवाबदेही हुनु पर्दैन? खेलकुद मन्त्रीले राजीनामा दिनु पर्दैन अहिले? क्यानको प्रमुखले राजीनामा दिनु पर्दैन अहिले? नैतिकता थियो तिनीहरूको भने पैसामा खेल खेलेर, पैसामा पोस्ट बेचेर पैसा कमाउने क्रिकेट संघको अध्यक्ष छ नि, उसले सन्दिप लामिछानेको सिट बेचेको पैसामा, थाहा पाउनु भएको छ? क्याप्टेनको कप्तानी बेचेको उसले पैसामा बेचेको, खेलकुद मन्त्रीले बेचेको पैसामा सन्दिप लामिछानेको सिट, अरू केही पनि होइन यो। हुन्छ त, आकर्षित हुन्छ। अगाडि ल्याएर राम्रै युवती एक महिना अगाडिदेखि ल्याएर भिडाएको भिडाइ भिडाएको भिडाइ गरिदिएपछि दादा यहाँ चिया खाने, तपाईँसँग हिँड्ने, तपाईँसँग डुल्ने भनेपछि मैले अघि पनि भनेको छु, चुम्बकका विपरीत ध्रुव हुन् महिला र पुरुषका लिङ्ग भनेका। हेर्नुहोस्, चुम्बकको विपरीत ध्रुव नजिकै भयो भने आकर्षित हुन्छ। त्यो विश्वव्यापी मान्यता प्राप्त सिद्धान्त हो यो। के छ र? तर यसरी केटी भिडाइ भिडाइकन यस्ता सम्पत्तिहरूलाई फसाइदिने, सम्पत्ति फसाए नि त। नेता फसाउन सक्छौ भने ओली फसाइदेऊ, शेरबहादुर फसाइदेऊ, प्रचण्ड फसाइदेऊ, बाबुराम फसाइदेऊ, जसले देश फसाइसके हाम्रो। हामी गरौँ, सुरु गरौँ। हामीले अहिले यो देशका टप टाउका पार्टीका यो माधव नेपाल लगायतका सबै टाउका टाउकालाई फसाइदिने केटी छन् भने हामी चन्दा उठाएर पनि बरु अर्ब अर्ब दिन सक्छौँ। हाम्रो देश त बाँच्छ, बरु त्यो अब पहल गरौँ, हामी सुरु गरौँ। यिनीहरूले जतिलाई फसाए पनि हुने, राष्ट्रका टाउकामा बसेर सत्ता चलाएर सरकार चलाएर जवाबदेही बन्नु नपर्ने, यिनले फसाउने मात्र काम गर्ने। हामी किन सिधा बन्दैछौँ? यिनले दिएको पाठ त हामी पनि सिकौँ, हामी पनि प्रयोग गरौँ त, गरौँ केटी प्रयोग, लडाइदिउँ यिनीहरूलाई भन्दा के छ? प्रहरी यिनकै हातमा हुन्छ, प्रहरीले त आदेश मान्ने हो, प्रशासन र त आदेश मान्ने हो, अदालत यिनका हातमा हुन्छ। पैसे अदालत नेताका हातमा भइन्जेलसम्म यिनलाई त 50वटी केटी झुत्तिए पनि केही लाग्दैन। फेरि हेर्नुहोस्, यी केटी नखेलाका होइनन् नि, केटी खेलाका हो। प्रचण्डको छोरीले तिनटी त स्वास्नी नै थुपारेको होइन र, अर्काकी आमाले आएर थुपारेको होइन प्रचण्डको छोराले। त्यो बिना मगर त मन्त्री भएर हिँडेको छ त, त्यसलाई लाज हुँदैन? ओ बिना मगर लाज हुँदैन आज सन्दिप लामिछानेलाई फसाउँदाखेरि? अर्काको लोग्ने धुतेर आएको होइन बिना मगर, उसले चाहिँ मन्त्री बन्न पाउने, सन्दिप लामिछाने जेल जानुपर्ने। बिना मगरले मेरो देशको के बचाइदिएको छ र उसलाई मन्त्री दिने? मेलाम्चीबाट एक पटकमा 2 अर्ब घोटाला गरेर भ्रष्टाचार गरेकी आइमाई हो न। बिना मगर चोखो, शेरधन राई चोखो, ओलीको पनि हल्ला नचलेको होइन, शेरबहादुरको पनि हल्ला नचलेको होइन। प्रचण्डको कुरै नगरौँ, जङ्गलमा जे जे गरे गरे, उनीहरूको यति मोनोपोली थियो। अर्काले गाउँमा पैसा चन्दा नदिनेले दुईटी श्रीमती राख्दा मारेर हिँडे। प्रचण्डहरूले जङ्गलमा के के खेल खेले गीतले बताइसकेको छ। मलाई पनि भिडियो डिलिट गर्न लाउँछौ प्रचण्ड? तिमीहरूले अत्याचार जङ्गलमा कति गरेछ, कतिलाई गर्भवती पारेछ, कतिको जङ्गल जङ्गलमा गर्भपतन गराछ, कति गर्भवती भएपछि मारेको छ, हामीलाई थाहा छैन। हाम्रा घरका परिवार हिँडेका होइनन् जङ्गलमा, कतिसम्म अत्याचार गर्थ्यौ जङ्गल जङ्गलमा लडाकुहरूलाई गर्भवती बनाएर भन्ने हामीलाई थाहा छैन। एउटा गीत मेटाउन लगायो होइन तिमीहरूको मन परीले गर्दाखेरि। प्रचण्ड लगायत केटी खेलाएर हिँडेका मान्छे हुन् जङ्गलमा, अरू कुरा छोडिदिउँ। आज सन्दिप लामिछाने रुँदै गर्दा यी यस्ता पापीहरूलाई चोखा बनाएर हामी राज्य सत्ता दिने, कुर्सी दिने, कति माहिर नेपाली, वाह वाह वाह। 12 वर्ष जङ्गलमा हिँडेकाले के के गरे पत्ता छैन। सिसी फुटेज थियो र जङ्गलमा कति युवती मारेर मारिए भन्ने त प्रमाण होला नि बाबुआमाको हातमा, जङ्गलले सिसी फुटेजले नदेखाए पनि। अनि यस्तालाई सत्तामा राखेर सन्दिप लामिछाने पल्सा जस्तालाई फसाउँदै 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 तपाई हाम्रो इज्जत चाहिँ कहाँ गइसक्यो नेपाली, विचार गर्नुहोस् त।
अन्डर 19 क्रिकेटमा ह्याट्रिक गर्ने एउटा मात्रै आजसम्मको खेलाडी होइन सन्दिप लामिछाने। 9-19 वर्ष कम उमेरमा देशको त्यस्तो अस्तित्व बचाइदिएको बालक अहिले पनि बालक हो। क्रिकेट संघले जवाब दिनुपर्छ सन्दिप लामिछानेलाई उसका बाबुआमाको काखबाट धुतेर यहाँ ल्याएर किन केटीसँग भिडाइदियो? त्यो जवाब यसले दिनु नपर्ने? आउनुस् खेलकुद मन्त्री, क्यानका सबै पदाधिकारीहरू, यो होस्टेल र होटेललाई सबैलाई हामीले आगो बालिदिउँ। सबैजना मिलेर यति हामीले गर्नुपर्छ। न्यायालयले त जे पनि गरिदिन्छ, यहाँ भोलि फसाइदिन्छ। जनताको आवाज कहिल्यै हेर्दैन नेपालको न्यायालयले, त्यो व्यक्तिको व्यक्तित्व कहिल्यै हेर्दैन नेपालको न्यायालयले। पैसा खन्याउनुपर्छ। न्यायाधीशहरूलाई ओछ्यान र ओढ्ने, ओढ्ने र ओछ्याउने डसना र सिरक पैसाको बनाइदिनुपर्छ, त्यसले न्याय पाउँछ यहाँ। ती धनी जो थिए खेलाडीहरू तिनले मात्रै त्यस्तो खेल खेल्न सक्छन्। सन्दिप लामिछानेको खेलको अस्तित्व कसैले बुझेन यहाँ, बुझ्दैन। न्यायाधीशले त्यति दुःख गरेर खेलको महत्त्व बुझेको हुँदैन, नेता मन्त्रीले दुःख गरेर खेलको महत्त्व बुझे हुँदैन। उनीहरूलाई के खेल हुन्छ? न्यायाधीशलाई पैसा कमाउने खेल थाहा हुन्छ, नेता मन्त्रीलाई कुर्सी खेलाउने खेल थाहा हुन्छ, त्योभन्दा बाहेक के पनि थाहा हुँदैन यिनीहरूलाई। त्यही भएर त यी अपराधीहरूले देशको एउटा त्यस्तो धरोहर अन्तर्राष्ट्रिय जगतमा नाम कसको कमाइदिएको थियो? क्रिकेटको नाम अन्तर्राष्ट्रिय जगतमा कमिँदाखेरि यो विद्या भण्डारीको नाम कमिया थिएन, शेरबहादुरको देशको नाम कमिया होइन, प्रचण्ड र ओलीको देशको नाम कमिएको होइन। सन्दिप लामिछानेले व्यक्तिगत सम्पत्तिको नाम कमाएको हो। ल त्यति सजिलो छ भने ओलीका सन्तानले, ओलीका धर्मपुत्रहरूले नाम कमाएर देखाइदिउन्। शेरबहादुरको छोराछोरीले, शेरबहादुरको छोराले सन्दिप लामिछानेको स्थान लिएर देखाइदियोस्, विद्या भण्डारीका छोरीले सन्दिप लामिछानेको स्थान लिएर देखाइदिउन्। हेरौँ हामी तिम्रा छोराछोरीको तागत। भ्रष्टाचार गरेर पालेका छौ हात्ती जस्ता मोटाएर आफ्ना छोराछोरी, अर्काका छोराछोरी फसाइदिन तिमीहरूलाई खेलाउन हुन्छ होइन जुम्राको पुतली। जनावर जतिको पनि मान्यता गर्दैन होइन, त्यत्रो नाम लेखाइदिने अर्काको छोरोलाई फसाउनको लागि। शेरबहादुर देउवाले राजीनामा दिनु पर्दैन? शेरबहादुर देउवाको अन्डरमा रहेको मन्त्रीमण्डलले, शेरबहादुर देउवाको अन्डरमा रहेको खेलकुद परिषदले, शेरबहादुर देउवाको अन्डरमा रहेको देशको मन्त्री परिषदले एउटा त्यस्तो युवालाई फसाउँदैछ हामीले भन्दा, तर उनीहरूले मिलेर फसाएछन् भने शेरबहादुर देउवाले प्रधानमन्त्रीको पोस्टबाट राजीनामा दिनु पर्दैन? शेरबहादुर देउवालाई मोसोदा लिएर हामीले जुत्ता चप्पल हान्न सक्नु पर्दैन? अहिले कस्ता खेलकुद मन्त्री बनायो शेरबहादुर देउवाले? कस्ता खेलाडी, कस्ता चाहिँ पदाधिकारीहरू क्यानमा राखे शेरबहादुर देउवाले? त्यो जवाबदेही को हुने? म हुने? सबै अरू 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 नालायकको खेलमा एउटा त्यस्तो राम्रो, त्यति राम्रो छवि भएको युवालाई गिराइदिँदाखेरि हामी रमिताएर बस्न सक्छौँ? हामी पनि थुनिन्छौँ, सन्दीपसँगै जेल जान्छौँ हामी पनि। थुन्देऊ, हामीलाई पनि थुन्देऊ सरकार, प्रहरी प्रशासन सबलाई भनेको छ। बोलेकै हो, फिर्ता लिँदैन, सरी मागिँदैन, भएका कुरा गरेको छ। अदालतको मानहानि भएछ भने पनि के को मानहानि देखेको छैन र हामीले? केसहरू, काण्डहरू, न्यायाधीशका घुस खाएका सबै काण्डहरू सार्वजनिक हुँदैछन्। अब नेपालमा फेरि चोलेन्द्र शमशेरलाई फाल्ने बेलामा दीपक कार्कीले पैसा खुवाएको बारका पदाधिकारी चण्डेश्वर श्रेष्ठ लगायत 5 जनाले मात्रै बाँडेर खाएछन् दीपक कार्कीले खुवाएको पैसा चोलेन्द्रलाई फाल्ने बेलामा। त्यो सार्वजनिक हुँदैछ अब बारभित्रबाट हेर्नुहोस् है। कसले त्यो छ नि मेरो चस्मा चोर्ने, मोबाइल चोर्ने एउटा वकिल दिनेश त्रिपाठी, चण्डेश्वर, त्यो अर्की महिला के लगायत 5 जनाले खाएछन् दीपक कार्कीले खुवाएको पैसा। चोलेन्द्रलाई फालिदेऊ, मलाई प्रधान न्यायाधीश बनाइदेऊ भनेर उचालेको पैसा त्यहीँभित्र आगो निस्किँदैछ। अब हेर्नुहोस्, यस्ता त आउँछन् भोलि भोलि प्रमाण, हामीलाई थुनेर राख न। अब त नेपालमा सबैभन्दा नङ्गिने भनेको त मैले बारम्बार भनेको छ नि, प्रहरी र प्रशासन भनेको माथिको आदेश मान्नै पर्ने हो, तपाईँ हामी नै त्यहाँ भयो भने मान्छौँ। अब नेपालमा सबैभन्दा नाङ्गे झार हुने भनेको यिनै नेता र यिनै न्यायाधीशहरू हुने। हेर्नुहोस्, यिनै वकिल, यिनै न्यायाधीश र यिनै नेता, यीभन्दा नाङ्गो अब नेपालमा कोही पनि हुनेवाला छैनन्। त्यो यिनीहरूले भुसमा आगो सल्काइसकेका छन्, क्रमशः निस्किनेछ। समय लाग्ला, दिन लाग्ला, महिना लाग्ला, यी नाङ्गै नाङ्गै भएको दिन हामी माइतीघर मण्डलामा गएर मासु खानेछौँ। हेर्नुहोस् है, मासु भन्दै गर्दा जनावरमाथिको अन्याय भन्ने एउटा गरेको छ नि, तर मान्छेले खालि विजयमा, नेताले विजयमा खसी ढाल्छन्, राँगा ढाल्छन् भने हामीले पनि त्यो भन्न कुनै पनि नराम्रो हुँदैन। खाएकै छन्, दुनियाँले खाएका छन् है। मान्छे खुसियालीमा विवाह जेसुकै गर्दाखेरि खुसी मनाउँदा खाने गरेका छन्, त्यही भएर मैले बोलेँ। तर यी आफै नङ्गिँदै जानेछन्। तर यस्ता राम्रा युवकहरूलाई जसले भोलि पनि हाम्रो देशको अस्तित्व राख्न सक्थे, तिनीहरूलाई किन यसरी, किन यति धेरै षड्यन्त्र गरी गरिकन फसाइयो? यो केस धेरै गम्भीर छ, हेर्नुहोस्, धेरै गम्भीर छ। सन्दिप लामिछानेलाई विदेशले किन्यो, तर हामीले त्यस्ता खेलाडी विदेशबाट किनेर ल्याउन सक्दैनौँ है, बनाएर पनि बन्न सक्दैन। तपाईँ हामी धेरैका छोराछोरी छन्, मेरो पनि छोरो छ, पढ्दै गरेको छोराहरूलाई अर्काको इज्जत फसाइदिन छ भने केटी फसाइदिएर मलाई पनि चिन्ता लाग्न थालिसक्यो, मेरो छोरालाई फसाइदिन्छन्, यिनैले फसाइदिन्छन्। हेर्नु, मेरो रिसाले फसाइदिन्छन्, कति टेन्सन हुन्छ हेर्नुहोस् त। बुझ्दैनन् नि बच्चाहरूले, 25 वर्ष कमको उमेरकाले कसले के खेल खेलिरहेछन्, जालझेल बुझ्दैनन्। यसरी फसाउनु हुँदैन, सबैले लाग्नुपर्छ। सन्दीपले हिजो नेपाललाई दिएको योगदानको कदर हामीले गरेर सन्दीपको पक्षमा हामी जानुपर्छ। हेर्नुहोस्, थुन्यौँ, सबै थुन्यौँ, एक दुईजना मरौँ, केही हुँदैन। हामी मर्यौँ नै भने पनि सन्दीप जतिको इज्जतका हामी कोही पनि छैनौँ, ऊ जतिको सम्पत्ति हामी नेपालका कोही पनि छैनौँ। हामी मरेर केही पनि हुँदैन देशमा। एकपटक सन्दीपको लागि हामी बोलिदिउँ, सबैजना बोलिदिउँ। एयरपोर्टबाट डाइरेक्ट प्रहरीको हतकडी लगाएर सन्दीपलाई ल्याउँदै गर्दाखेरि तपाईँ हाम्रो त्यो हुन नदिउँ हामी। हेर्नुहोस्, यी राजनीतिका खेलाडीहरू नेताको आरोप लागेको थियो भने नेपालको प्रहरीलाई पनि अदालतले आदेश दिने थिएन, एयरपोर्टबाटै हतकडी लगाएर ल्याऊ भनेर आदेश दिने थिएन। देख्नु भएको छ आजसम्म कुनै नेताहरूलाई कति ठुला ठुला भ्रष्टाचारका केस लाग्दाखेरि, यही उसकै केस लाग्दा म भन्छु, पटक पटक भन्छु, शेरधन राई मुखुन्डो लाएर हिँड्दाखेरि पनि लजाउनु पर्ने, मोसो दलेर चारपट्टा मुडेर घुमाउनु पर्ने शेरधन राई आज मन्त्री भएर खाइरहेको छ। बालिकाको प्रेमी, बालिकाको श्रीमान शेरधन राई कतिवटा श्रीमती राखेको छ भने आज सन्दिप लामिछानेलाई एयरपोर्टबाट गिरफ्तारी गर्नु, एयरपोर्टमा प्रहरी लानु भनेको हेर्न सकिन्छ, सहन सकिन्छ?